हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ नि मैले यहाँ घरकै बारीकै आलु खनेको कस्तो भएछ भनेर हेर्नु न, राम्रो भएछ है। कोही कोहीमा कमिला लाग्छ। अनि आज चाहिँ मैले यहाँ ट्राई गरेको कि कस्तो रहेछ भनेर, कोहीमा फले छैन, कोही कोहीमा त राम्रै फलेछ। अब अघि नै म बारीमा आएर खन्न लगाइहालेँ। अहिले बाबुलाई टोक्री ल्याएँ भनेर बाबुले टोक्री ल्याएर अहिले टोक्रीमा हालेको बल्ल। अनि यो चाहिँ नि खानको लागि कि अलिकति भन्छ कि नभन्छ भनेर विचार गर्न भएछ यतिको। अब यो सेतो आलु हो, मजाले फल्यो रहेछ। यति खनौँ अहिले। अब यो आलु धोएर आज चाहिँ म खाजामा मेरो छोरालाई यो चिप्स बनाइदिन्छु। यो झाम्लिएर अब यसकै ल अहिले आलु लिएर घरतिर जाँदै मैले यहाँ घाँस पनि काटेको छु। घाँसमा जान्छ है। यो घाँस मैले उहाँ लगाइराखेँ अहिले, किन भित्र धुनु परेन, कति खाने हो त्यति धोएर बल्ल। आज चाहिँ अल्छी लाएर मैले बिहानै भ्लग स्टार्ट गरेन, आज चाहिँ बल्ल भ्लग स्टार्ट गरेछु। झ्याउ लाग्यो, पानी पनि पर्ला जस्तो जस्तो भयो। लसुनहरू उठाउँछु पहिला। यसरी उठाउन सुकाउन सजिलो हुन्छ कि साथीहरू, यसरी यो मुठा मुठा गरेपछि भने यो लुज भएको डोली चढ्दै तल दिदीहरूको घरको गीत त सुने होइन हामीले मलमा। आज चाहिँ हाम्रो मामा पोखरा जानुभएछ। अनि मामाको काम जति सबै माइजूले गर्नुभएछ, माइजूको काम जति आज मैले यो थम्काउने उठाउने सुकाउने माइजूले गर्नुहुन्थ्यो, आज चाहिँ मैले। अब बल्ल खाजा बनाउने। आइतबार बिहानै आमासित उठेमा, हात मुख धोएर पढ्न बसेमा भने नि साथीहरू, हात मुख धोएर अब आलु काट्छु। घरको मिठा आलु, यसको त सम्म बोक्रो नि नफाले नि हुन्छ है, कति पातलो छ बोक्रो नै। बोक्रो नै आफै गएको है, कति राम्रो छ। कलम कपी लिएर पढ्न बसेमा, सोमबार बिहानै आमासित उठेमा, कपी किताब लिएर। यो बोक्रो के यस्तो पातलो छ, ए बोक्रो सोक्रो फाल्दिनँ भयो, भर्खरै खनेको आलु हो। अब हाम्रो घरमै बनाएको अर्ग्यानिक चपिङ बोर्डमा काट्छु। यो सेतो आलुको चाहिँ चिप्स मिठो हुन्छ कि। सबसे ठुलो आलु साथीहरू, हाम्रो आलु देखेर नढल्नु होला।
अहिले हामीले फेरि बोक्रै नफाली आलु काट्यौँ अनि धुँदैछौँ, त्यो आलुको चोपचापहरू जाओस् भनेर। अब धोएपछि चाहिँ नि फ्राई गरिदिने हो। अहिले चाहिँ मैले आगो सल्काएँ, यहाँ कराई पनि तताएको छु। एकछिन कराई तात्दैछ। तेल हालेँ मैले साथीहरू। यति हाले त हुन्छ होला। यहाँ चाहिँ नि हाम्रो एउटा पानी तताउने कितली, एउटा अन्डा पकाउने कितली हो। यसको बच्चा यो आमा छोरी। यो आलुमा मैले केही हालेको छैन साथीहरू, नुन मात्रै हालेको छु अलिअलि। अब तेल पनि तातिन लाग्यो। भेडाको खुट्टा हेर्नु न साथीहरू, दुईवटा थियो, मैले यहाँ पोलेर राखेको। एउटा त केले लैदिएछ, मुसाले लैदिएछ, के आगोमै जल्यो कुन्नि। अब म आलु हाल्छु है त, हातले हाल्छु भयो। ओहो, देख्नुभयो त म कस्तो खतरा सेफ हो, यसरी हात पोल्न नि सक्छ है, केयरलेस गर्नुहुन्न। म त खरिए छैन होला भनेको त मजाले खरिए रहेछ कि। मैले यहाँ नुन हालेको चिया पकाएर खाँदैछु। ए, मेरो आलु चाहिँ यस्तो भयो, पुरी जसरी पो फुल्छ त साथीहरू कोही कोही आलु त के। ए, हेर्नु न है, अलिक क्रन्ची बनाउनु पर्ने खाले। ल यतिकै गर्नु पर्ला अब। सेकेन्ड लट जुम जुम। ल साथीहरू, हाम्रो खाजाको प्ल्याटर रेडी भयो। करेन चाउचाउ, आलु चिप्स, आलु दम, सस, यो चटनी पतिनाको, यो गाजर मुला, यो चाहिँ नि रोटी चाहिँ अलिअलि खाने भनेर हिजो माइजूले हाल्नुभएको नयाँ वर्षमा। अनि यहाँ आलु चाहिँ यति छ। ल अब खानु पर्यो। आजको हाम्रो भात यही हो।
खाना लाग्यो भनिदिन्छु। भयो, राख।
ल साथीहरू, अहिले बेलुकाको अब 7 बज्न लागिसक्यो होला। अँधेरै भयो हाम्रो खाजा बनाउँदा बनाउँदा। लाइटहरू नि बालिसक्यौँ। ल अब हामी खान्छु है। ल ल चेस गरौँ बाबु, आलु गरौँ, किनभने आजको हाम्रो मेन आलु हो नि त। चेस खाएँ ल साथीहरू।
मिठो हुन्छ। गममा खाँदा ल करेन्ट। अलि आफूतिर तान्न यो भाँडा। ल मैले खाएको खिच। तातो। पहिला यो करेन्ट चाउचाउ ननिस्किँदा नि साथीहरू कोरियन खान पर्थ्यो कि, अनि कोरियन त अलि महँगो हुन्छ नि त। यो 50 रुपियाँमा करेन्ट पाउँछ है, तर यो करेन्ट कस्तो मिठो छ नि। हाम्रो घरै फलेको मुला, यो घरै फलेको गाजर, यो घरमै हालेको रोटी, घरै फलेको आलु। ल साथीहरू, हामी अब खाना इन्जोय गर्छौँ। रात पऱ्यो नि त, अनि धेरै भिडियो राति चाहिँ मोबाइल त्यति साह्रो खिच्दैन कि। हामी अब खान्छौँ। ल हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।